काठमाडौंको धर्मस्थलीमा 5 दिन अघिदेखि सञ्चालनमा रहेको पाहाचह्रे जात्रा आइतबार विधिपूर्वक रथयात्राका साथ सम्पन्न भएको छ। 5 दिन मनाइने यो जात्रा पाहुनाको स्वागत र सत्कारको रूपमा मनाउने प्रचलन छ।
एउटा चाहिँ हाम्रो कल्चरल बचाउने पनि भयो होइन। अनि सबै दाजुभाइहरूलाई चाहिँ अब वर्षको एकचोटि भए पनि सबै भेला भएर आफू भाइ आफू साथीभाइ दाजुभाइमा चाहिँ अब मित्रता अब भातृत्व बढाउने त्यो पनि हुन्छ।
भोरे जात्राभन्दा एक दिन अगाडि चाहिँ हाम्रो चाहिँ यहाँ जात्रा सुरु हुन्छ। 5 दिन सुरुमा तपाईँको चाहिँ अब बेलुका चाहिँ रथ चाहिँ तपाईँको चाहिँ मन्दिरमा चाहिँ पुऱ्याउनु लैजान्छ। अनि चाहिँ भोलिपल्ट चाहिँ अब बेलुका चाहिँ उठाएर ल्याउँछन्। उठाएर ल्याउँदाखेरि चाहिँ अब यता चाहिँ अब द्वारे अर्का चाहिँ बिसाउँछ। अनि बेलुका चाहिँ रातभरि चाहिँ रमाइलो गर्छन्। अनि बिहान पख चाहिँ तपाईँको चाहिँ कस्तो भन्दाखेरि देउता उठाएर चाहिँ हाम्रो चाहिँ अब सरकारी पूजा हुन्छ यता।
परापूर्वकालमा स्थानीयले भगवती महाकाली र गणेशलाई हातले बुनेका ढक्कीमा राखी जात्रा मनाउने परम्परा रहेको थियो। विक्रम सम्वत 1400 साल अर्थात् 600 वर्षअघि धर्मस्थलीका गङ्गा महारानीले 3वटा रथ उपहार दिएर रथयात्रासँगै जात्रा सुरु गरेपछि यो जात्राले रथारोहणसँगै निरन्तरता पाएको स्थानीय बताउँछन्।
हजुर, मैले सुनेअनुसार 600 वर्ष अगाडिदेखि यहाँ चलन चल्तीमा आएछ। 600 वर्ष भनेपछि धेरै वर्ष हो, हामीले थाहा हुने त कुरो भएन सुने अनुसार। यो हामी पासा चढे भन्छौँ, पाहा चढे पनि, पाहा भनेपछि पाहुना हो। हामी नेवारी भाषामा पाहा चढे भन्छौँ। हामी 5 दिन मनाउँछौँ। हामी पाहुना पासाहरू सबै बोलाएर खुवाउने भएर पाहा चढे भन्ने। र पासा चढे भनेपछि यतैका बासिन्दा अब दाजुभाइहरू बोलाएर खुवाउनेलाई पाहा चढे।
गत चैत 24 गतेबाट सुरु भएको यो जात्रा स्थानीय बालक, युवा र वृद्धहरूको सहभागितामा सिन्दुर जात्रासहित विभिन्न सांस्कृतिक बाजागाजासहित मनाउने गरिन्छ। यहाँका विशेष बाजाका रूपमा धिमे, झ्याम्टा र बाँसुरी हुन्। यो जात्रालाई धर्मस्थलीवासीले प्रमुख जात्राका रूपमा वर्षेनी मनाउँदै आएका छन्।
भोरे जात्राको अघिल्लो दिनदेखि हाम्रो देउता निकाल्ने दिन हुन्छ। त्यो देउता निकालेर ठान ठानमा लगेर बलि पूजा गरेर त्यसमा रातिको जात्रा हो यो, बलि पूजा हुन्छ त्यहाँ। बलि पूजा भएपछि भोलिपल्ट ती चाहिँ पूजाआजा गरेर भोलिपल्ट बेलुका साँझतिर पूजा उठाएर परिक्रमा गरेपछि कसैको घर घरमा एउटा पूजाको लागि विसर्जन गरिन्छ। त्यसपछि त्यो विसर्जन गरेर हामीले बेलुका एउटा चाहिँ पूजा सिन्दुर जात्रा भन्ने हुन्छ, नेपाल सरकारको हो त्यो पूजा पहिलाको। त्यो परम्परा हालसम्म अहिलेसम्म मैले चलाइरहेको छु। यसमा चाहिँ यो पूजा चलाइसकेपछि अब पाँचरेको यही हो।
पाहाचह्रे जात्रा मनाएर पाहुनालाई खुसी राखेमा स्थानीयमा सुख समृद्धि प्राप्त हुने जनविश्वास पाइन्छ।
पाहुनाहरूको स्वागतको लागि मनाइने जात्रा काठमाडौंको धर्मस्थलीमा आइतबारबाट सम्पन्न हुँदैछ। यो जात्रा 5 दिन मनाउने प्रचलन छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ जितेन्द्र श्रेष्ठ, धर्मस्थली।